त्यसमै स्ट्याम्प, पार्किङको स्ट्याम्प लाएर।
त्यस्तो नहुने भयो क्या। अस्ति कस्तो उ गरिदियो क्या मलाई, मतलब हुँदैन भनेर भन्यो। यसमै पैसा कति 150 कि 200 कति लिएको थियो, यी लेखेर दियो क्या। अनि यो यस्तो बिल मान्दैन क्या। अनि त्यस्तो भयो भने त मान्दैन नि त। कस्तो भन्दाखेरि नि, तपाईँहरूले पनि कतै पैसा तिर्नुहुन्छ भनेदेखि चाहिँ त्यो पैसा तिरेको रसिद लिनुपर्छ कि।
So hey guys, welcome back my another vlog. Guys, भर्खरै भिडियो अपलोड गरेर सक्यो अनि म अफिस जाने बेला भयो, त्यही भएर ल्यापटप पनि बन्द गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ मसँग छ यहाँ 360। आज चाहिँ गाडीमा हालेर एकदम मजाले यो 360बाट भ्लग बनाउने भनेर सोचिरहेको छु मैले, होइन। यसको स्ट्यान्ड यहाँ छ। जस्ट अहिले झन् निस्किन लागेको म अफिसतिर।
ल गाइज, मैले यहाँ यसरी 360 क्यामेरा पनि राखिदिएँ होइन। अब यसले चाहिँ 360 त अब फेरि एडिट गर्न गाह्रो, डबल एडिट गर्नुपर्छ 360लाई चाहिँ। फेरि मलाई ल्यापटपमा चाहिँ एडिट गर्न आउँदैन कि। 360 जुन भिडियो हुन्छ नि मोबाइलमा चाहिँ आउँछ, अनि मोबाइलमा एडिट गरेर एक्सपोर्ट गरेर त्यस पछाडि फेरि ल्यापटपमा कपी गरेर त्यहाँ पनि फेरि एडिटै गर्नुपर्छ। तर त्यति धेरै धेरै त गर्नुपर्ने होइन, होइन, अरू जस्तो डिटेलिङमै चाहिँ गर्नु पर्दैन। तर कस्तो हुन्छ भनेदेखि यसको दुईतिर नै गर्नुपर्ने अवस्था हुन्छ कि, त्यही भएको कारणले गर्दा अहिलेलाई हामी सिङ्गल लेन्सबाटै खिच्दै खिच्दै जाउँ, जस्तै अगाडिको भाग मात्रै खिच्दै खिच्दै जानु पऱ्यो। भर्खरै अफिसमा आइपुगेको थिएँ है गाइज। स्टुडियोबाट फोन आएर ल तपाईँको गीत रेडी हुन लाग्यो है, लिन आउनुहोस् गीत भनेर भन्यो। अब गीत लिन जानु त जानु, सुन्नु त पऱ्यो होला नि त फाइनल त होइन, टाकटुक फाइनल गीत सुनौँ है। अब ठिकै सबै रेडी हो भनेदेखि लिएर आउनु पऱ्यो। अब के कस्तो भएको छ अब हेरौँ। अफिसमा आएर अफिसबाट हिँड्नुपर्ने भयो कि अब खाना नि खाएन। बस मैले गाडी राखिदिएँ, अब एकछिन स्टुडियो पुगेर।
दुईटा मात्रै बजिरहेको छ। यो चारवटा यो म्युट गरेको छु दुईटा।
ए ओके, जाउँ त जाउँ।
मैले म्युट दुईटा मात्रै खोलेको छु। ल।
आजभन्दा 8 वर्ष अगाडि म यो अफिसमा काम गर्थेँ। यो देखिराख्नु भएको छ जुन अफिस, यो हेड अफिस हो होइन। यो अफिसमा काम गर्थेँ होइन। यो चाहिँ के अफिस भन्नुहुन्छ भनेदेखि यो चाहिँ हिरो बाइकको हुन्छ नि कम्पनीको अफिस हो। अहिले यहाँ अलिकति नाम मेटिएछ है, यहाँनिर लेखाएको थियो नाम, यो मेटिएछ। म 8 वर्षभन्दा अगाडि त्यति बेला कति 22-23 महिना काम गरेँ। अहिले म यहाँ आएको छु। म चाहिँ अहिले यता होन्डापट्टि आएको हो होइन। होन्डा कम्पनीको एसजी मोटो भन्ने त थाहै होला, यो बाइक कफी यो समथिङ माथि देख्नुभयो होला। यहाँ मैले योभन्दा 2 वर्ष समथिङ अगाडि आएर पनि यहाँ भ्लग बनाएको थिएँ, सुपर बाइकहरूको भ्लग बनाएको थिएँ। अब हुन त भ्लग बनाउनु मैले केहीको काहीँ पनि छोडेको छैन होइन। अब राइट टाइममा राइट अडियन्सको नजरमा नपुगे मात्रै हो, सबै थोकै बनायो भन्नुहुन्छ है जहाँसम्म एनिथिङ। त्यहाँ सुपर बाइकहरूको भ्लग सबै बनाएको थिएँ म होन्डा कम्पनीमै आएर पनि। अनि तपाईँहरूलाई अहिले चाहिँ मैले देखाउन खोजेको चाहिँ के भन्दाखेरि एउटा मेमोरी क्या, 8-9 वर्ष अगाडि म यहाँ जब गर्थेँ, 22-23 महिना जब गरेर म निस्केको। यहाँबाट निस्केको भन्दा नि हाम्रो एग्रिमेन्ट हुन्थ्यो कम्पनी काम गर्नुको लागि, त्यो एग्रिमेन्टको पेपर अनुसार काम गर्दाखेरि त्यति टाइम मात्रै गर्नु पाउँथ्यो। ए इन्टरनेसनल क्लब भने त यहाँ पो छ त है साँच्ची। जसले नि कुरै मात्रै गरिरहेको मात्रै सुन्थेँ होइन। 2-3 चोटि पहिला आएको रहेछ त म यहाँ नि। इन्टरनेसनल क्लब भने चाहिँ के भन्दाखेरि अब त्यस्तै पार्टी सार्टी प्रोग्राम सोग्राम दारू सारू त्यस्तै त्यस्तै होला नि क्लब भन्ने बित्तिकै, किनकि फ्रेन्चाइज जस्तै छ यो, के भन्ने। टाइम कार्ड दिनेवाला छ होइन र? अहिले बिल दिन्छ कि दिँदैन रसिद?
कसको?
यो पैसा तिरेको।
दिन्छ।
दिन्छ। बनायो अर्को रसिद बनायो?
यसले निकाल्छ, यो मेसिनले निकाल्छ।
पैसा कसले निकाल्छ?
के गरेको?
ए
यहाँ त त्यसमै स्ट्याम्प, पार्किङको स्ट्याम्प लाएर।
त्यस्तो नहुने भयो क्या, त्यो चल्दैन रे। अर्को यस्तै प्रिन्टेड आउँछ क्या?
आउँछ, यसबाटै आउँछ।
ए अहिले आउँछ? अस्ति कस्तो उ गरिदियो क्या मलाई, मतलब हुँदैन भनेर भन्यो, यसमै पैसा कति 150 कि 200 कति लिएको थियो, यी लेखेर दियो क्या। अनि यो यस्तो बिल मान्दैन क्या, अनि त्यस्तो भयो भने त मान्दैन नि त।
हुन्छ।
ए
उहाँ दाइलाई भन्नु, म मेसिन लिएर निस्किने होला, म मेसिन लिएर स्क्यान गरिदिन्छु नि, यहीँबाट बिल निकालिदिन्छु।
ए खै के के अब त्यो चाहिँ, तर त्यो लेखेको चाहिँ हुन्न, त्यो प्रपर चाहियो क्या रसिद पैसा तिरेको छ। कस्तो भन्दाखेरि नि तपाईँहरूले पनि कतै पैसा तिर्नुहुन्छ भनेदेखि चाहिँ त्यो पैसा तिरेको रसिद लिनुपर्छ कि। अब यसको छुट्टै छ कहानी है, अब तपाईँहरूलाई डिटेलिङमा भन्दा बुझ्नुहुन्छ कि हुन्न, मलाई डिटेलिङमा भन्न आउला नआउला होइन, तपाईँले भिडियोहरू त यहाँसम्म हेर्नु भएको छ कि छैन, तर गुड थिङ्किङ कस्तो भन्दाखेरि नि पैसा तिरेपछि रसिद किन लिने भनेपछि चाहिँ भोलि सट्टापट्टा गर्नु पर्ला, हामीले यो बिल त अडिटमा बुझाउनु पर्छ, भोलि राजस्व तिर्नुपर्छ होइन, अनि हामीले कहाँ कहाँ पैसा खर्च गऱ्यौँ त भनेपछि यो त अफिसियली खर्च हुने हो नि त होइन, यो गाडी अफिसको मैले पैसा तिर्नुपर्छ, जहाँ जहाँ म खर्च हुन्छ होइन, अहिले पो म गोजीको तिरेको देखाउँछु त होइन, मैले त अफिसमा लगेर बुझाउनु पर्छ, भोलि अडिटले त्यो बिल माग्छ पैसा कता कता खर्च गरिस् भनेर होइन, अफिसको खर्चहरू त्यति बेला यहाँ यहाँ यति यति तिरेको रसिद खोइ भन्दा यो तिरेको रसिद पनि बकाइदा हुनु पऱ्यो, प्यान नम्बर हुनु पऱ्यो अथवा केही दर्ता नम्बर हुनु पऱ्यो, भ्याट नम्बर हुनु पऱ्यो, के अफिसको नामहरू हुनु पऱ्यो, सबै थोक हुनु पऱ्यो होइन। यसको मतलब त्यो हो, भोलि तपाईँहरू पनि कहीँ फस्न सक्नुहुन्छ, यो कुरा तपाईँहरूले पनि ख्याल गर्नु होला, यसले हावादारी बोल्यो यहाँ हो बोल्यो भनेर त्यस्तो नसम्झिनु होला होइन, यो सबैलाई पर्ने कुरा हो, मैले तपाईँहरूलाई पनि सम्झाइदिएको। अहिले म ड्युटीबाट फर्किँदैछु अनि कानको हेडफोनमा मैले गीत सुनिरहेको छु, त्यही नि आफ्नै गीत, आफ्नै मतलब म आफैले गाएको गीत के, लिटरली यस्तो लागिरहेछ नि गाइज, यो मैले गाएको हो र टाइपको भइरहेछ कि। हुन त मैले अटो ट्युनहरू केही पनि नहाल्दिनँ है मेरो चाहिँ भोकलमा, जस्तो होस् त्यस्तै होस्, त्यस्तै अपलोड गर्छु म युट्युबमा, पब्लिकलाई म त्यस्तै सुनाउँछु भनेर भनेको थिएँ मैले होइन। मेरो चाहिँ भोकल लिटरली हुन्छ नि ओरिजिनल जस्तो मैले गाएको चाहिँ त्यस्तै छ होइन, तर झन् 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 अहिले मिक्सिङ भएर आइसकेपछि त अर्कै नै हुन्छ नि त होइन, त्यो एक एकवटा बिटहरू हुन्छ नि सबै मिलाएर टक्क बनाएको हुन्छ, अनि आफैले सुन्दा त ओहो हो मैले गाएको हो र टाइपको भइरहेको छ। सो अनि यसको मतलब के भन्दाखेरि गीत त अब रेडी भयो, म्युजिक भिडियो अब कसरी बनाउने, एक त मैले सबैलाई निम्तो गरिरहेको छु, कोही हुनुहुन्छ भनेदेखि आफन्तसम्म पुर्याइदिनु, त्यो हुन्छ नि खेल्ने मान्छे म कहाँसम्म आओस्, मिलेर काम गर्नुपर्ने छ, अनि के भनौँ न डाइरेक्ट म्युजिक भिडियो खेल्ने मान्छे चाहियो होइन। सो कोही हुनुहुन्छ भनेदेखि गाइस है कन्ट्याक्ट गर्नु होला, मैले बार बार भ्लगमा भनिरहेको छु। अनि अहिले चाहिँ म रुम जाँदैछु, त्यो तर्सिने गरी कुदाएको स्कुटर, अनि अहिले चाहिँ पानी पर्दैछ, म हतारी नै छु, भोक पनि लागिसक्यो। पाकेन भने
अलिअलि रस लाउनु केही होइन।
अलिअलि त लाउनु पऱ्यो नि, अचार नबनाउने छैन अचार?
के
अचार भए भए हुँदै रहेछ, रोटी तरकारी पाक्दै रहेछ रुममा। म चाहिँ आएर पनि नुहाइ धुवाइ गरेँ होइन। आज फेरि के भइरहेछ मलाई जिउ गलेर एकदमै जिउ गलेको फिल भइरहेको थियो। पाकिसकेपछि बाँकी राख्ने कुरो भएन क्या, अब खाइहाल्ने हो। काको रोटी पछि यो चाहिँ बेलुका बेलुका खाएको भन्नु होला फेरि होइन, थियो र खाएको उब्रेको रहेछ क्या अस्ति। सो अनि आजको भिडियो पनि यतैतिर व्यस्त गर्छु गाइस, के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। तिमीले खायो? Good night, bye.